नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। म रामकुमार। समय बलवान रहन्छ। आज समयले कसैलाई सगरमाथाको शिखरमा पुर्याइरहँदा भोलि खसालेर नाम्चे बजारमा पनि पुर्याइदिन सक्छ। अर्थात् समय बलवान, समयले शक्तिलाई सधैँ शक्तिमान नबनाइरहन पनि सक्छ। आज शक्ति आर्जनमा लागेकाहरू भोलि शक्ति केन्द्र नै नबन्न पनि सक्छन्। आजको शक्ति केन्द्र भोलि खण्डहर पनि बन्न सक्छ। जस्तो दाङको कोइलाबास नाकाकै उदाहरण लिउँ। 2040 साल अघिसम्म दाङको कोइलाबास सहरको नाम थियो नसुत्ने सहर। समयक्रममा कोइलाबास अस्तित्वविहीन बनेको छ, अस्तित्व जोगाउन नसक्ने अवस्थामा पुगेको छ र अचेल कोइलाबासले उपमा पाएको छ मृत सहर। भन्सार नाका भएभरका राज्यका संयन्त्र रहेको कोइलाबास आज 10 वर्षमा जनसङ्ख्या समेत घटेर 1000बाट 100मा पुगेको छ। 10 वर्षमा त्यही 100को आँकडामा आउने जनसङ्ख्या पनि घटेर 50%मा झरेको छ। यसको एउटै कारण हो, 2040 पछिका राजमार्ग सुविधाले कोइलाबासलाई छोएन। त्यहाँका व्यापारीहरू पलायन भए, बस्ती घट्दै गयो। यति मात्र होइन, वर्षमा 9 महिना पानीका स्रोतका लागि भारतको सीमा सुरक्षाकर्मी एसएसबीको भर पर्नुपर्ने भयो। नेपालकै भूमिमा आउन भारतीय सहरको यातायात चढ्नुपर्ने भयो। दाङको लमहीबाट 33.44 किलोमिटर दक्षिण स्थित सुनसान देखिने नाका हो कोइलाबास। कुनै बेला रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी कोइलाबास पुग्थे। तर यतिखेर कोइलाबास नाकाकै जनताको बजार बनेको छ भारत। सामान्य रुगाखोकीमा पनि भारतीय औषधिकै भर छ।
दाङको कोइलाबास नाका कुनै बेला नसुत्ने सहरका रूपमा चिनिन्थ्यो। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका यतिखेर मृत्यु सहर जस्तै बनेको छ। दाङको लमहीबाट 33.44 किलोमिटर दक्षिण स्थित सुनसान देखिने यो नाका कोइलाबास हो। रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी कोइलाबास पुग्थे। तर यतिखेर कोइलाबास नाकाकै जनताको बजार बनेको छ भारत। सामान्य रुगाखोकीमा पनि भारतीय औषधिकै भर छ। गढुवा गाउँपालिका वडा नम्बर 8 स्थित कोइलाबासका जनता अनेक शास्ति खेपिरहेका छन्। कोइलाबासका स्थानीयको बजार 24 किलोमिटर दूरीमा रहेको भारतको तुलसीपुर हो। उनीहरूलाई गढुवा, लमही, दाङ, तुलसीपुर आउनुभन्दा भारतको तुलसीपुर जान सजिलो हुन्छ। कोइलाबास नाकाका अधिकांश घर पुराना र भग्नावशेष अवस्थामा छन्। पक्की घर जीर्ण भएका छन्। सशस्त्र सीमा सुरक्षा बल नेपाल प्रहरीको सामान्य उपस्थिति छ। भन्सार कार्यालय पनि छ। 2040 साल अघि दिनरात बजारको चहलपहल हुने कोइलाबास 2051-52मा ठप जस्तै भयो। व्यापारी व्यापार गर्न दाङ, देउखुरी, घोराई, लमहीतिर लागे, केही भारत लागे। 2025 सालमा कोइलाबास देउखुरी लमही कच्ची सडकले जोडिएको थियो। तर कोइलाबास पुग्न लमहीबाट आधाभन्दा बढी समय डाँडा काटेर जानु पर्थ्यो। कच्ची सडकले जोडिएको भए पनि व्यापारी घोडा खच्चडमा व्यापार गर्न आउँथे।
सल्यान, प्युठान सबै मान्छेहरू यहाँ नुन लिन आउँथ्यो। इन्डियाका पनि बाहिर लखनऊ, बनारस यिनी सबका व्यापारीहरू यहाँ हुन्थ्यो। यहाँ दाङ, देउखुरी, घोराहीसम्मको कच्चा पदार्थ जस्तै लाही भयो, यिनीहरू सब यहाँ आउँथ्यो। अनि पक्का भएर कोही किन्न आउँथ्यो, कोही बेच्न आउँथ्यो, रस हुन्थ्यो।
कोइलाबास मृत्यु सहर बन्नुको एउटै कारण हो सडक असुविधा। 2040 सालसम्म सडक नभएपछि व्यापारी बसाइ सर्न थाले। लगत्तै कपिलवस्तुको कृष्णनगर नाका खुल्यो र कोइलाबास शून्य हुँदै गयो। अन्यत्र जाने नसक्ने मात्रै कोइलाबासमा बसे। कुनै बेला कोइलाबासको जनसङ्ख्या 20,000 भन्दा बढी थियो। यति बेला मुस्किलले 1300 जतिको बसोबास छ। 2074को स्थानीय निर्वाचनमा जम्मा मतदाता 350 मात्र थिए। अझ भन्नुपर्दा 500 जति त नागरिकताविहीन छन्। कोइलाबास नाकाबाट दाङ लमही 33 किलोमिटरको दूरी भए पनि सवारी साधनमा 3 घण्टा लाग्छ। भारतले नाकामा कुनै अवरोध गरे जनता भोकै पर्छन्। कोइलाबासमा पर्याप्त जमिन समेत छैन। तोरी र गहुँ मात्र उत्पादन हुन्छ। कुनै बेला नेपाल बैंक, नेपाल राष्ट्र बैंक, भन्सार, प्रहरी चौकी, सशस्त्र प्रहरी बल, सिडिओ कार्यालयको शाखा कार्यालय रहेको कोइलाबास सुनसान छ। भएका साना उद्योगका संरचना तोरी मिल अस्थि पञ्जर बनेका छन्।
दाङको कोइलाबास नाका कुनै बेला नसुत्ने सहरका रूपमा चिनिन्थ्यो। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलाबास नाका यतिखेर मृत्यु सहर जस्तै बनेको छ। थप चर्चा अघि विश्राम। कोइलाबास पुग्दा त्यहाँका जनताले सडक र खानेपानी मुख्य समस्या बताए। भारतसँग सिमाना जोडिएको कोइलाबास सुनसान बनेको 2 दशक बढी भएको छ। कोइलाबासमा 2040सम्म खानेपानी सुविधा थियो। पानीको मुहान सुक्दै गएपछि समस्या बन्यो। पानीका लागि भारतको एसएसबी क्याम्पमा जानुपर्ने बाध्यता छ।
कोइलाबास पुग्दा त्यहाँका जनताले सडक र खानेपानी मुख्य समस्या रहेको बताए। भारतसँग सिमाना जोडिएको कोइलाबास सुनसान बनेको 2 दशक भएको छ। कोइलाबासमा 2040सम्म खानेपानी सुविधा थियो। पानीको मुहान सुक्दै गएपछि समस्या बन्यो। पानीका लागि भारतको एसएसबी क्याम्पमा जानुपर्ने बाध्यता छ। शिक्षा, स्वास्थ्य, यातायात, सडक पूर्वाधार, विद्युत, सञ्चार सुविधा छैन। सञ्चार सुविधा पनि कमजोर छ।
पहिला चाहिँ घोडा राँगा होइन, ट्र्याक्टरहरू चाहिँ मर्सरी पनि चल्थ्यो र त्यतिखेर चल्दाखेरि यहाँको चहल पहल बहुत धुमधाम थियो, एकदम हमेसा 12 महिना मेला लागे जस्तो। अहिलेको अवस्था हेर्दा त अहिले पहिलाको अवस्थामा 0 डिग्री भन्दा पनि मिल्छ। र यहाँ आफै हेर्नुहुन्छ तपाईँहरू यहाँको चहल पहलहरू र यहाँका व्यवसायहरू विचार के गर्नु, नाकाहरू छ, नाका छ तर बाटो छैन, बाटो छ चाहिँ सुचारू छैन। सुचारू नहुँदाखेरि यहाँका मान्छेहरू के गर्ने त?
रोजगारी नभएपछि जनता भारत पलायन भएका छन्। साना घरेलु उद्योग बन्द छन्। लमहीबाट कोइलाबास दैनिक एउटा बस सेवा सञ्चालनमा छ। सीमा नाका भएकाले भारतीय नम्बर प्लेटका मोटरसाइकल चलेका छन्। भन्सार कार्यालय कोइलाबासमा भए पनि नगण्य मात्रामा राजस्व सङ्कलन हुन्छ। कुनै बेला जिल्ला चलाउने राजस्व उठाउने कोइलाबास भन्सार कार्यालय मुस्किलले वार्षिक 1 लाख रुपैयाँ राजस्व सङ्कलन गरिरहेको छ। 2011 सालमा स्थापना भएको महेन्द्र निम्न माध्यमिक विद्यालयको हालत अहिले पनि कोइलाबासकै जस्तै छ। कुनै बेला 400 विद्यार्थी पढ्ने विद्यालयमा 60 विद्यार्थी आउनु नै उपलब्धि भएको छ। 2030 साल यता बल्ल कोइलाबास नाकामा पक्की सडक पुग्दैछ। पक्की सडक पुगेपछि हुने विकासको आशामा छन् जनता। 2025 सालमै कच्ची सडकले लमही कोइलाबासलाई जोडे पनि सवारी साधन चल्न सकेनन्। कच्ची सडकको ट्र्याक खोलिए पनि 2 दशकसम्म 12 महिना सवारी साधन चल्न सकेका छैनन्। हुलाकी राजमार्ग निर्माण सुरु भएको 2 वर्ष पुग्दैछ। सडक कुनै कारण अवरुद्ध भए भारतको तुलसीपुर, कृष्णनगर, भालुवाङ हुँदै लमही जानुपर्ने बाध्यता छ। कोइलाबासबाट लमही हिँडेर जान 5 देखि 8 घण्टा लाग्ने गर्छ। 33 किलोमिटर दूरीको हुलाकी राजमार्गको काम 60% सम्पन्न भएको छ।
2018मा यो स्टार्ट भयो होइन, 2019मा डिसेम्बरमा यसको इन्ड हो होइन। तर यो तपाईँको 2-3 महिना यहाँ डेट थपिन्छ होइन, अलिक एक्सटेन्सन गर्नुपर्छ। बर्खाले हामीलाई लास्टै मार्कामा पार्यो होइन, त्यसले गर्दाखेरि हिलको बाटो हो, गाडी नचढेर 2-3 महिना चाहिँ एक्सटेन्सन हुन्छ होइन। यो तपाईँको 69 करोडको जम्मा हामीले ल्याएको छौँ होइन, त्यसमा चाहिँ सघाउनु पर्ने हो। खासमा सबै काम चाहिँ हुन्छन्, यो टाइममै हुन्छन्, तर यो 1-1.5 किलोमिटर बाँकी हुन्छन्, त्यो पनि तपाईँको आउँदो वैशाखसम्म क्लियर हुन्छ।
सडक निर्माण भएपछि कोइलाबासमा चहल पहल पुरानै अवस्थामा नपुगे पनि एकपटक कोइलाबास गुल्जार हुने आशा जागेको छ केही पुराना व्यापारीमा। हुलाकी राजमार्ग सन् 2017 जुन 11बाट निर्माण सुरु भएको छ। 2019 डिसेम्बर 10सम्ममा हुलाकी राजमार्ग बन्ने म्याद छ, तर काम बाँकी नै छ। 2077 वैशाखसम्म काम सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
2025 सालमै कच्ची सडकले लमही कोइलाबासलाई जोडे पनि सवारी साधन चल्न सकेनन्। कच्ची सडकको ट्र्याक खोलिए पनि 2 दशकसम्म 12 महिना सवारी साधन चल्न सक्ने अवस्था बनेन। थप चर्चा अघि विश्राम। सङ्घीय संरचनामा गएपछि निर्माण भएका तीनवटै सरकारको पहलमा कोइलाबासमा केही आशा जगाउने गरी काम भइरहेको छ। जनताका आशा मरेको छैन।
कोइलाबासमा सबैभन्दा ठूलो समस्या देखिएको सडक निर्माण भइरहेको छ। हुलाकी राजमार्ग सङ्घीय सरकार मार्फत काम भइरहेको छ। सङ्घीय संरचनामा गएपछि निर्माण भएका तीनवटै सरकारको पहलमा कोइलाबासमा केही आशा जगाउने काम भइरहेको छ। जनतामा आशा मरेको छैन। कोइलाबासमा सबैभन्दा ठूलो समस्या देखिएको सडक निर्माण भइरहेको छ। हुलाकी राजमार्ग सङ्घीय सरकार मार्फत काम भइरहेको हो। त्यस्तै खानेपानीको समस्या समाधान गर्न डिप बोरिङ गरिएको छ। घोराई खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 30 लाख रुपैयाँ बजेटमा योजना अगाडि बढिरहेको छ। पाइपलाइन विस्तार भइरहेको छ।
दुई पुस्ताहरू बितिसक्यो उहाँहरूको, तर उहाँहरूले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। राज्यको यस्तो नीति नियम छ जुन हिसाबले हामी नै बाँधिएको छौँ र हामीले पनि त्यो चिजलाई पहल गरिरहेछौँ, तर त्यो चिज पहल मात्रै भइरहेछ, त्यसको अझै सुनवाई भएको छैन। र हामी पनि एकदमै दुःख लाग्छ उहाँहरूको पीडा सुन्दाखेरि। उहाँहरूको छोराछोरी बालबच्चालाई पढाउन जाँदाखेरि अहिले जन्मदर्ता होइन, त्यसपछि माथि पढ्दाखेरि हाम्रो अहिले चाहिन्छ नागरिकता नै चाहिन्छ, तर उहाँहरूको अब नेपालकै जनता भएर नेपालकै भूमिमा जन्मे पनि उहाँहरू नागरिकताविहीन, उहाँ इन्डियाको हुनुहुन्छ कि नेपालको हुनुहुन्छ भन्ने पहिचान नै छैन अहिले।
कोइलाबासका सबै स्थानमा विद्युत पुर्याउने काम जारी छ। खबरी नाकामा विद्युतको लागि काम भइरहेको छ। अघिल्लो आर्थिक वर्षमा 20 लाख र यो वर्ष 20 लाख रुपैयाँ बजेट विद्युतीकरणमा छुट्याइएको छ। कोइलाबास वडा कार्यालयबाट 7 किलोमिटर उत्तरतर्फ पर्ने खबरी नाकामा 24 घरधुरी छन्। त्यस्तै मुसी नाकामा पनि विद्युत विस्तार भर्खरै सम्पन्न भएको छ। वडा कार्यालयदेखि 9 किलोमिटर दक्षिणमा रहेको मुसी नाकामा 26 घरधुरी छन्। गत वर्ष 40 लाखको लगानीमा विद्युत विस्तार भएको हो। अन्तर्खाल गाउँमा पनि अहिले मात्र विद्युत बलेको छ। त्यहाँ 4 घर मात्र छन्। जनप्रतिनिधि आएकै वर्ष 4,50,000 रुपैयाँको लागतमा त्यहाँ बिजुली पुर्याइएको हो। सिसवा गाउँमा भने सोलर बत्ती जडान गरिएको छ। त्यहाँ रहेका विपन्न घरसहित 20 घरलाई सोलर प्रदान गरिएको छ।
खानेपानीको विषयलाई लिएर मैले धेरै सोचेँ। त्यसपछि हामी चाहिँ पहिलो आर्थिक वर्षमै हामी जनप्रतिनिधि भएको, त्यही बेला हामी चाहिँ बजेट छुट्याएर डिप बोरिङ गऱ्यौँ र डिप बोरिङको सक्सेस भयो र अहिले हामी चाहिँ लास्ट स्टेजमा आइसकेका छौँ। खानेपानी पाइपलाइन विस्तार, यसभन्दा पहिले हामी ट्याङ्की बनाइसक्यौँ अघिल्लो वर्ष र पम्प हाउसहरू सबै निर्माण गरिसक्यौँ, विद्युत तान्नुपर्ने सबै तानिसक्यौँ र अब हामी चाहिँ मेन पाइपलाइनमा छौँ र यो वर्ष पाइपलाइन विस्तार गरेर यहाँको जनतालाई पानी खुवाउने लक्ष्य।
सडक पूर्वाधारमा पनि केही काम भएका छन्। वडा कार्यालय जोड्ने 3वटा कच्ची सडक निर्माण भएको छ। मुसी नाका जोड्ने ट्र्याक 9 किलोमिटर खोलिएको छ। पहिलो वर्षमा 8 लाख रुपैयाँको बजेटले काम भएको हो। खबरी नाका जोड्ने 8 किलोमिटर ट्र्याक पनि खोलिएको छ। डाँडा गाउँ जाने 2.5 किलोमिटर पक्की नालासहित 18 लाख रुपैयाँमा बाटो निर्माण गरिएको हो। यो वर्ष यही सडक पिचका लागि 50 लाख रुपैयाँ गाउँपालिकाले छुट्याएको छ। कोइलाबास स्वास्थ्य चौकी पहिलो वर्षमा भवन डिभिजनबाट बजेट पारेर 90 लाख रुपैयाँ लागतमा निर्माण भएको हो। गाउँपालिकाले मासिक 3 स्थान खबरी, मुसी र कोइलाबासमा गाउँघर क्लिनिक सञ्चालन गर्दैछ। कोइलाबास स्वास्थ्य चौकीमा यस वर्ष ल्याब सञ्चालन गर्ने योजनामा गाउँपालिका छ। प्रदेश सरकारले ल्याबका लागि 13 लाख रुपैयाँ बजेट छुट्याएको छ। कुनै समय 5% मात्र स्वास्थ्य चौकीमा डेलिभरी हुनेमा अहिले 100% डेलिभरी स्वास्थ्य चौकीमा हुने गरेको छ। कोइलाबासमा राम जानकी मन्दिर छ। पर्यटकीय स्थल बनाउने गरी गाउँपालिका लागेको छ। त्यहाँ भ्यू टावर निर्माण गर्ने योजना अगाडि बढाइएको छ। 35 लाख रुपैयाँको डिपिआर समेत बनेको छ। जङ्गलसँग जोडिएको कोइलाबास नाकामा 105 फुसको छाना भएका घर छन्। त्यसलाई टिनको छाना लगाउन गाउँपालिकाबाटै बजेट बनाएर हटाउने काम सुरु भएको छ। अघिल्लो वर्ष 17 लाख र यस वर्ष 7 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। नुनदेखि सुनसम्म आयातको एउटा जिउँदो जाग्दो सहर दाङको कोइलाबास अस्थिबञ्जर बन्यो कैयौँ दशक। ऊभन्दा पछाडिका कैयौँ सहरहरू आज झलमल्ल र देशकै प्रमुख नाकाका रूपमा विकसित भइरहँदा सडक सुविधा नपुगेकै कारण कोइलाबास पछाडि पर्यो। बस्तीहरू विस्थापित भए पानीका स्रोतका लागि वर्षमा 9 महिना भारतको भर पर्नुपर्ने अवस्थाले जनसङ्ख्या हजारबाट घटेर 100मा पुग्यो।
फेरि पनि यतिखेर कोइलाबासमा केही विकासे गाडाहरू गुड्न थालेका छन्। पानीका लागि डिप बोरिङ खनिँदैछ, हुलाकी राजमार्ग निर्माण हुँदैछ, विद्यालय स्वास्थ्य चौकी निर्माणको क्रममा छ। अर्थात् खण्डहर बनेको 4 दशकपछि कोइलाबास यतिखेर तङ्ग्रिन खोज्दैछ। जनप्रतिनिधिले पनि जनताका माग अनुसारका काम थालेका छन्। जनतामा आशा जागेको छ कि अब जति कोइलाबासमा बसेका छन् ती पनि निराश भएर कतै जान नपरोस्, गाउँमै गरी खाने वातावरण बनोस्। यो सबै कुरामा जोडिएको एउटै तथ्य हो, सडकको सुविधा। सडक भयो भने हामी कति अघि बढेर विकासमा फड्को मार्न सक्ने रहेछौँ। सडक भएन भने बसेको एउटा सहर पनि कसरी हुँदो रहेछ विस्थापित। त्यसैको उदाहरण हो कोइलाबास। गाउँठाउँका बस्तीका यस्ता दृश्यहरू राज्यसम्म ल्याउने हाम्रो प्रयास हो। यति आजलाई। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।